दर्शकबिन, यतिखेर हामी पोखरा महानगरपालिका वडा नम्बर 9 मा छौँ। यतिखेर हामी पोखरा महानगरपालिका वडा नम्बर 9 को पृथ्वी चोक बस पार्कभित्र कृष्ण टोलमा छौँ। यहाँ हामीले केही दिन अगाडि एउटा कार्यक्रम प्रसारण गरेका थियौँ। कृष्ण रणबहादुर आउजीले हामीलाई फोन गर्नुभयो। हाम्रो थ्रिएन्जल सामुदायिक रेडियोबाट प्रसारित कार्यक्रम सुनिसकेपछि र थ्रिएन्जल सामुदायिक रेडियोको सहकार्यसँगै सारङ्गी टेलिभिजनको पहलमा कोरोना कहर विशेष हामीले कार्यक्रम प्रसारण गरेका थियौँ। सोही कार्यक्रम सुनिसकेपछि हामीलाई फोन गर्नुभयो र उहाँको समस्या हामीले उहाँकै घरमा आएर खिच्यौँ, क्यामेरामा कैद गऱ्यौँ र लगेर प्रसारण गरिसकेपछि सोही कार्यक्रम हेरिसकेपछि र सुनिसकेपछि उहाँलाई केही सहयोग गर्ने मनसायले पोखरा महानगरपालिका वडा नम्बर 26 बुढी बजार अवस्थित मिरा भण्डारीज्यूले हामीलाई फोन गर्नुभयो र उहाँले चाहिँ विशेष गरी दृष्टिविहीन, जो दृष्टिविहीन हुनुहुन्छ त्यस्ता दृष्टिविहीन भएका व्यक्तिलाई चाहिँ सहयोग गर्ने मनसायले हामीलाई फोन गर्नुभयो र हामीले उहाँ बुढी बजार पुगेर मिरा भण्डारीको घरमै गएर हामीले केही राहत स्वरूप रणबहादुर आउजी र उहाँसँगै बस्ने दुईजना परिवार हुनुहुन्छ, उहाँहरूको परिवारलाई केही राहत स्वरूप हामीलाई दाल चामल नुन लगायतका चाहिँ राहत स्वरूप दैनिकी सहज होस्, बिहान बेलुका भोको बस्न नपरुन् भन्ने हिसाबले उहाँले सहयोग गर्ने मनसायले हामीलाई फोन गर्नुभयो र हामीले उहाँ गएर लिइसकेपछि अहिले त्यो राहत लिएर हामी यतिखेर रणबहादुर आउजीको घरतर्फ जाँदैछौँ। दर्शकबिन, है
सबै नभए बोल्न पनि दिने हो,
हाम्रो अर्को दाइको नाम के अरे?
बोल्न पनि दिएन। सञ्जीव लिम्बू
ल आउने एकछिन छोटो कुराकानी गरौँ।
उहाँ चाहिँ लाइभमा छन् क्या अहिले?
होइन, वडा नम्बर 26 बुढी बजार तालबेसीबाट हामीलाई मिरा भण्डारीज्यूले फोन गर्नुभयो र मिरा भण्डारीज्यूले विशेष गरी उहाँहरूकै लागि रणबहादुर आउजी र सञ्जीव लिम्बूको लागि भनेर विशेष गरी दृष्टिविहीनको लागि केही राहत स्वरूप केही सहयोग गर्ने मनसायले उहाँलाई हामीलाई फोन गर्नुभयो र फोन गरिसकेपछि हामी उहाँबाट उहाँको घर गयौँ। घर गइसकेपछि उहाँले दिएको केही राहत, विशेष गरी उहाँले आमाको मुख हेर्ने दिन केही असहाय अनाथलाई सहयोग गरौँ न त भन्ने चाहिँ उहाँको मनसाय रहेछ र पहिला चाहिँ विभिन्न वृद्धाश्रम, विभिन्न अनाथालयमा सहयोग गर्दै आउनुभएको रहेछ। तर योपालि चाहिँ कोरोना कहरले निम्ति आएको यो महामारीसँगै केही दृष्टिविहीनलाई सहयोग गरौँ न त भन्ने उहाँको मनसाय रहेछ र उहाँले यस्तै दृष्टिविहीनलाई सहयोग गर्ने मनसाय बनाइरहँदाखेरि मैले हाम्रो रेडियोको कार्यक्रम सुनिसकेपछि उहाँले चाहिँ जुन हाम्रो रणबहादुर आउजी र सञ्जीव लिम्बूको कार्यक्रम हेरिसकेपछि उहाँहरूलाई सहयोग गर्ने मनसाय बनाउनु भएपछि हामीलाई फोन गर्नुभयो र हामीले उहाँ गएर केही राहत स्वरूप उहाँले दिनुभएको थोरै भए पनि उहाँले लगिदिनु होला है भन्नुभएको छ र यो राहत लिएर हामी चाहिँ यतिखेर रणबहादुर आउजीको घरमा छौँ।
भित्र लैजाउँ।
दाइ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई ठिकै छ।
कस्तो छ दैनिकी पछि राहत स्वरूप केही पाउनुभयो वडाबाट, के छ?
राहत स्वरूप त वडाबाट पनि पाइरहेको छौँ। अब कोही कोहीले पनि दिने क्रम छ। अनि अस्ति
कसले दिनुभएको छ, कसले सहयोग गर्नुभएको छ तपाईँलाई भनिदिनु न।
अहिले अब यहीँ नजिक अब यस्तो भन्नाले यहाँ अगाडि अब यस्तो बिजुली पसल सबै मिलेर अब यहाँ छरछिमेक मिलेर सहयोग हिजो भर्खरै 10-10 किलो चामल अनि के के बाँडेको थिएँ दाल र अनि अरूहरूले पनि दिने क्रम त जारी नै छ, ठिकै छ अहिले त।
हजुर, तपाईँलाई जुन लेखनाथबाट बुढी बजारदेखि तालबेसीदेखि हामीलाई मिरा भण्डारीज्यूले फोन गरेर तपाईँलाई पनि केही चामल दाल नुनहरू सहयोग स्वरूप हामीलाई पठाउनु भएको छ, के भन्नुहुन्छ मिरा भण्डारीज्यूलाई विशेष गरी?
अब उहाँलाई म विशेष गरी के भन्न चाहन्छु भने उहाँका अब उहाँले जुन हामीप्रति देखाउनु भएको सहानुभूति र हामीप्रति देखाउनु भएको त्यो माया ममताप्रति हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। जुन एउटा आमाको मुख हेर्ने दिनमा जुन उहाँले देखाउनु भएको त्यो ममता र मायालाई हामी उच्च सम्मान गर्दै उहाँका हरेक इच्छा आकाङ्क्षा उहाँले चाल्नुभएका जुन कदमहरू छन् ती सबै पुरा हुन्। अनि जुन अब यो कोरोनाको पहलमा जुन अग्रात खटिरहनुभएका सुशान्त हुनुहुन्छ, उहाँ तपाईँको पनि अब जुन कदमलाई हामी उच्च सम्मान गर्दै तपाईँको पनि एउटा भनौँ न आफ्नो जसरी नाङ्गा भएका व्यक्तिहरू जुन चुलो निम्न खोजेको व्यक्तिलाई चुलो बाल्नको लागि यसरी खटिरहनु भएछ, अनि तपाईँहरूलाई पनि हामी एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि रणबहादुरजी, यतिखेर थोरै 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 भए पनि मनकारी मनहरूलाई हामीले सँगाल्दैछौँ। जस्तै तपाईँको चुलो निभेको अवस्थामा चुलो बाल्ने कोसिस हामीले गरेका छौँ र तपाईँ जस्ता धेरै व्यक्ति हुनुहुन्छ यतिखेर कोरोना कहरको यो प्रभावमा परिरहनुभएका, त्यस्ता व्यक्तिलाई हामीले थोरै थोरै व्यक्ति मनकारी मनहरूलाई सँगाल्दै हामीले सहयोग जुटाइराखेका छौँ। थोरै भए पनि यो यतिखेर थोरै भन्नु मिल्दैन होइन, तैपनि यो सहयोग अमूल्य रहनेछ होइन।
एकदम एकदम।
यतिखेर मिरा भण्डारीज्यूले हामीलाई पठाउनु भएको राहत हामी तपाईँको यहाँ दुईवटा पोका छन् होइन, भित्रपट्टि एउटा पोका सञ्जीव दाईलाई दिनु, एउटा पोका तपाईँ आफूले राख्नु।
हजुरले दिँदाखेरि राम्रो हुन्छ होला।
होइन, उहाँ लाइभमा भावना दिदीलाई यो हाम्रो चाहिँ पोखरा लेखनाथबाट यो सहयोग तपाईँलाई आएको छ। कार्यक्रम हेरिसकेपछि हामीलाई मिरा भण्डारीले चाहिँ यो सहयोग दिनुभएको छ। यो तपाईँले केही दिनको लागि भए पनि राहत स्वरूप उहाँले सहयोग गर्नुभएको छ, यो लिनु होला है। हस् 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 हस्, धन्यवाद।
जाने जाने।
गर्नुभएको छ उहाँलाई चाहिँ मेरो चुलो निभेको अवस्थामा मलाई मेरो साहुजीले पसलबाट उधारो ग्यास दिनुभयो, मेरो चाहिँ यतिखेर चुलो बलेको छ भन्नुभएको थियो।
ग्यास मात्रै होइन, के के लान्छ के के लान्छ सबै लैरहेको छ, रासन पानी सबै खाइरहेको छ।
एकदम एकदम राम्रो छ भन्नु सबैले सुन्छन् क्या।
अनि कति कति सहयोग तपाईँले गर्नुभएको छ, त्यही भएर तपाईँको सहयोगी मनलाई पनि हामीले चाहिँ कार्यक्रम मार्फत प्रसारण गरौँ कि भनेर हो। अलि अगाडि आइदिनु न, तपाईँको नाम भनिदिनु न।
ल चाहिएको चिज ल छ।
त्यो राम्ररी समेत भएर भन्नु,
मेरो नाम तिलबहादुर खड्का छेत्री।
हजुर, तपाईँले जुन यतिखेर हाम्रो रणबहादुरजीको चुलो निभेको अवस्थामा पनि एउटा विभिन्न किराना सामानसँगै ग्यास पनि यतिखेर उहाँले चुलो बलेको छ, उहाँ भोको बस्नुपर्ने अवस्था भएको छैन। तपाईँलाई त्यसको लागि हामी सम्मान व्यक्त गर्छौँ होइन। अब उहाँको यो काम धेरै समय नचल्न पनि सक्छ होइन, यो कति समयसम्मको लागि उधारो थेग्न सक्नुहुन्छ, केसम्म तपाईँले चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भनिदिनु न।
मैले सक्ने बेला त मेरा पास सक्ने बेला त म दिन्छु, कसै नसक्ने बेला त के लाग्छ। आउने बेला त अब मैले सक्ने बेला त मेरो पासबाट त यहाँ आएको छ।
अहिले मिलाएर भन्नु न।
आधी आधी त उताबाट नै आएछ उसको।
हजुर
अब यहाँको जरुरी परेको सामानहरू त मैले दिइराखेको हुन्छु, दिन्छु पनि, त्यसमा केही चिन्ता
हजुर, त्यसमा अप्ठ्यारो पर्दैन र रणबहादुरजीको घरमा चुलो निभ्ने अवस्था पनि रहँदैन र भोको बस्ने अवस्था पनि रहँदैन।
र भोको बस्ने अवस्था रहँदैन, किनभने मिहिनेत गरेर भने एकपट्टि कमाउँछ।
हजुर,
अहिले यतिखेर नभए नि पालिपछि कमाउँछ।
यस उसले कमाएर मलाई तिर्छ भन्ने विश्वासमा तपाईँले दिनुभएको छ, ढिलो चाँडो तिर्छ।
यो माने
धेरै धेरै सम्मान र त्यस्तै सबैले हामी सम्मान गर्छौँ।
छुनु हुँदैन कि कोरोना लाउँछ।
हस्, धन्यवाद छ। रणबहादुर आउजी हुनुहुन्छ, उहाँको घरमा चुलो निभेको अवस्था थियो, उहाँको घरमा रासन पनि सकिएको अवस्था थियो, वडाले पनि केही सहयोग सपोर्ट त गरिरहेको छ, सँगै वडाले भन्दा पनि उहाँको घरमा ग्यास सकिएको अवस्थामा घरबेटीकोमा पनि गएर दुई छाक पकाएँ भन्नुहुन्थ्यो। र हाम्रो नजिकैको पसले साउजी, नाम के भन्नु, तिलबहादुर खड्का छेत्री, उहाँले पनि उहाँलाई विशेष सहयोग गर्नुभएको छ।
तिलबहादुर खड्का छेत्री।
चाहिएको सामान यहाँबाट मैले दिइराखेको छु, ग्यास पनि दिएको छु र रणबहादुरप्रति मलाई पूर्ण विश्वास छ। यतिखेर काम छैन र ऊ अन्यलमा परेको छ, ऊ मात्रै नभएर यतिखेर देश नै अन्यलमा छ, विश्व नै अन्यलमा छ। उसले पक्कै पनि एक दिन गर्छ, काम गर्छ, मेहनती छ, कमाएर तिर्छ भन्ने विश्वासमा उहाँले रणबहादुरजीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि हामी हार्दिक नमनसहित सम्मान व्यक्त गर्दै यो विभिन्न प्रसङ्ग तपाईँको माझ प्रस्तुत गरिराखेका छौँ। यस्तै सहयोगी मनको खोजीमा पनि छौँ हामी। धेरै समस्यामा परेका व्यक्तिलाई समस्याबाट मुक्त गराउने यो हाम्रो अभियान जारी रहनेछ। सत्य, तथ्य र ताजा जानकारी तपाईँलाई हामीले सारङ्गी टेलिभिजनको पर्दा मार्फत देखायौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि कमेन्टमा गएर लेख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि यो सत्य तथ्य ताजा जानकारीसँगै म सुशान्त रेग्मी पनि बिदा हुन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी।
लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।